नेपाल सरकार तथा नेपाल उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको दुई दिने तेस्रो नेपाल पूर्वाधार सम्मेलनबाट नेपालको विकास तथा समृद्धिमा निकै ठूलो भूमिका निर्वाह गरेको नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरको भनाइ छ। सम्मेलनमा पूर्वाधार विकासमा निजी क्षेत्रको भूमिका र लगानीको माध्यमबाट समृद्धिको सुनिश्चितता विषयमा छलफल भएको थियो।
नेपालमा अहिले हामी कहाँ पूर्वाधारको धेरै नै कमी भएको छ। त्यो कमीलाई कसरी चाहिँ हामीले के के चिज हामी कहाँ हुन सक्छन्, कसरी हुन सक्छन् भनेका के के रिसोर्सेस हामीसँग छन् र त्यस्ता रिसोर्सेसहरूलाई हामीले चाहिँ यसलाई एउटा चलायमानको रूपमा, इकोनोमिक ड्राइभको रूपमा लिन सक्यौँ भने पनि हामीले एउटा चाहिँ ठुलो गर्न सकिन्छ। त्यसै कारणले यो पूर्वाधार सम्मेलनले के गरेछ भने मेरो विचारले यो तेस्रो पूर्वाधार सम्मेलन हाम्रो भएको हो। त्यो पूर्वाधार सम्मेलनले यसलाई एउटा चाहिँ अब हाम्रो कन्ट्रीमा एउटा चाहिँ डोर नोकिङ भन्छौँ कि यसलाई, कि जनता जनतासम्म यो कुराहरू पुगोस् कि भाइ हामी कहाँ रेलवे कनेक्टिभिटी, रोड कनेक्टिभिटी, जल कनेक्टिभिटी, एयर कनेक्टिभिटीको प्रचुर सम्भावना भए पनि we cannot be in achieving that.
गत वर्ष आयोजित लगानी सम्मेलनको निरन्तरताको रूपमा लिइएको यस सम्मेलनमा सरकारी अधिकारीहरूले लगानीकर्ताहरूलाई नेपालमा लगानीको वातावरण सुधार हुँदै गएको बताउँदै लगानी गर्न आग्रह गरेका थिए। परिसंघका अध्यक्ष मोरले पूर्वाधारलाई एउटा क्षेत्रका रूपमा मात्र नलिई देश विकासको अति आवश्यक औजारका रूपमा लिनुपर्ने र निजी क्षेत्रसँग सरकार सहकार्य गरेर तत्पर अघि बढ्नुपर्ने बताउनुभयो।
पूर्वाधारको लागि कस्ता किसिमका नयाँ नयाँ नीतिहरू ल्याउनु पर्छन् हैन। साउथ कोरियाका चाहिँ यसमा प्रमुख वक्ताको रूपमा साउथ कोरियाका फर्मर प्राइम मिनिस्टर चाहिँ आफै आउनुभएको छ। इन्डियाबाट चाहिँ हाम्रो इनर्जी मिनिस्टर आउनुभएछ। अनि त्यसै कारणले उनीहरूले कस्तो किसिमको चाहिँ उपलब्धिहरू तिनीहरूको कन्ट्रीमा पूर्वाधारको लागि के के कस्ता गरेछन् भन्ने त्यस्ता कुराहरू उनीहरूले बताएको छन्।
नेपालमा पूर्वाधारको कमी रहेको हुँदा पूर्वाधार सम्मेलन मार्फत विषयवस्तु पहिचान गर्न सघाउ पुर्याएको उहाँको भनाइ छ। विभिन्न देशबाट नेपालमा रहेका पूर्वाधार लगायतका क्षेत्रको विषयमा छलफल भएकोले यो उपलब्धिमूलक रहेको उहाँको भनाइ छ।
कन्ट्री अब जागरुक भइसकेको छ। अब इन्फ्रास्ट्रक्चर डेभलप नभइकन हामी काम गर्न गाह्रो हुन्छ र त्यसले गर्दाखेरि कुनै पनि देशमा कुनै पनि प्रोग्रेस गर्नको लागि, कुनै पनि विकास गर्नको लागि सबभन्दा पहिला चाहिँ अपरिहार्य भनेको हाम्रो चाहिँ यो पूर्वाधार विकास नै हो।
साथै उहाँले अहिले मुलुक सङ्घीय संरचनामा गएको हुँदा त्यहाँको विषयवस्तुलाई त्यहाँका प्रतिनिधिले राम्ररी बुझेको बताउनुभयो। उहाँले सम्मेलनमा सबै प्रदेशका प्रतिनिधिको राय तथा सुझावहरू समेटिएको बताउनुभयो।
यो पूर्वाधार सम्मेलनमा हामीले चाहिँ हाम्रो चाहिँ financial needs and funds management भनेर एउटा हामीले चाहिँ प्रोग्राम, एउटा किताब नै छपाएर हामीले हाम्रो सिएनआई र आइआइडिएससँग मिलेर हामीले चाहिँ बनाएको थियौँ कि यसमा 2030 सम्मको लागि हाम्रो कन्ट्रीमा कस्ता किसिमका निडहरू छन् र त्यसको चाहिँ निडको लागि परिपूर्ति गर्नको लागि कस्ता किसिमका फाइनेन्सियलहरू चाहिन्छ भनेर त्यस्ता कुराहरू लेखाएका छन्। मेरो भनाइ के छ भने यसमा चाहिँ हामीले सधैँ कुराहरू गर्दाखेरि अब यसपालि एउटा कुरा हामीले चाहिँ मेरो विचारले धेरै राम्रो कुरा पनि भएको छ कि अब 7वटा प्रदेशमा 6वटा प्रदेशका मुख्यमन्त्रीज्यू आफै स्वयं उपस्थित भएर यसमा चाहिँ आफ्नो प्रदेशमा कस्ता किसिमका चाहिँ हामी कहाँ एभिन्युजहरू छन्, रिस्पोन्स हामी कहाँ काम गर्ने वातावरणहरू छन् र हामी कहाँ के के अपर्च्युनिटिजहरू छन् भनेर उनीहरूले आफ्नो सोकेसहरू पनि गरेका छन्।
नेपालमा समृद्धि प्राप्त गर्न प्रचुर सम्भावना रहेको हुँदा पूर्वाधार सम्मेलन निकै आवश्यक रहेको बताउनुभयो। नेपाल सरकारले पहिलो पटक आफै आयोजक भएर पूर्वाधार सम्मेलनमा लागेको हुँदा निजी क्षेत्रले सकारात्मक रूपमा अब मुलुकले गति लिने देखेको बताउनुभयो।